अप्पर डोल्पाको 3वटा गाउँपालिका घुमेर त्यहाँको जनताहरूसँग भेटघाट गरेर से मेला उपस्थित भएर कार्यक्रममा सहभागी भएर हिजो मात्र म दुनैमा आइपुगेँ। हिजोको दिनमा भिजेर बाहेक प्रत्येक गाउँ गाउँमा, प्रत्येक वडा वडामा गएको थिएँ। हिजो समय परिस्थिति कारणले गर्दाखेरि डोल्पा जिल्लाको भिजेर, साबिकको भिजेर गाउँमा जान सकेको थिएन। तर यसपटक चाहिँ त्यहाँ जाने इच्छा पनि थियो र त्यहाँको जनताहरूले जसरी पनि आउनुपर्छ भन्ने माग हुँदा समय अनुकूल पनि मिल्यो र म त्यहाँ भिजेर पनि गएँ। मलाई खुसी लाग्यो। अब मलाई के मानेमा ढुक्क छ भन्दाखेरि डोल्पा जिल्लाको कुनै पनि ठाउँ नगएको छैन। त्यसकारणले मेरो अहिले पनि भन्नुपर्दाखेरि डोल्पा जिल्लाको कुन कुन गाउँमा के के समस्या छ त्यो सबै मेरो दिमागमा रेकर्ड छ। त्यो भएको कारणले गर्दाखेरि पनि मलाई विकास गर्न सजिलो अनुभूति भएको छ। संयोगवश या भाग्यवश भनौँ, यहाँहरूको आशीर्वाद, यहाँहरूको सहयोगले म डोल्पा जिल्लाबाट तीन तीन पटक सांसदको रूपमा अगाडि बढ्ने मौका पाएँ। त्यसको निम्ति मैले डोल्पाली बुवा आमालाई धेरै धेरै धन्यवाद दिनु पनि पर्छ। डोल्पाली बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू भनेको मेरो भगवान हो। डोल्पाली जनताले जुन हिसाबले मलाई माया गर्नुभयो, विश्वास गर्नुभयो, त्यो म कहिले पनि बिर्सने छैन र डोल्पाली जनताले दिएको विश्वास मायालाई म कुनै पनि हालतमा निराश हुन दिने पनि छैन। यो मेरो प्रतिबद्धता पनि हो। यहाँहरूको सहयोग, भगवानको आशीर्वादले म 74 सालमा पनि सांस्कृतिक पर्यटन राज्य मन्त्री हुने मौका पाएको थिएँ। त्यो बखतमा पनि देशभरि 63वटा आयोजनाहरू पदमार्ग राख्नुपर्ने थियो। तर मैले भन्ने गर्छु, जहाँ पनि मैले भन्ने गर्छु कि मैले हिजोको दिनमा सबै नेताहरूसँग के भन्थेँ भन्दाखेरि ब्युरोक्रेसी भनेको थाई सरकार हो। ब्युरोक्रेसीलाई हातमा लिएर हामीले काम गर्न सक्यौँ भने हामी सफल हुन्छौँ, होइन भने हामी सफल हुँदैनौँ, सक्दैन भने मैले आफ्नो अग्रज नेताहरूलाई पनि अनुरोध गर्थेँ, सुझावको रूपमा पनि मैले दिने गर्थेँ। र 74 सालको त्यो पर्यटन राज्य मन्त्री हुने बेला पनि मैले डोल्पा जिल्लामा मात्रै 63, देशभरि 63वटा आयोजना राख्नुपर्नेमा डोल्पा जिल्लामा मात्र मैले 54वटा पदमार्ग राखेँ। त्यति बेला पनि मैले हाउसमा धेरै भनाइहरू खानु पर्यो। मेरो आफ्नै त्यति बेला नेकपाको हाम्रो एमाले नेकपाका साथीहरू माननीयहरूले पनि मेरो धेरै विरोधहरू गर्यो, सधैँ बजेटभरि डोल्पा पार्यो, डोल्पामा राख्यो भनेर। त्यही पनि के थियो भन्दाखेरि मैले सबै कुरा पहिले नै गाली आउँछ हाउसमा, सबै जब आउँछ भन्ने कुरा मेरो एक किसिम मैले मानसिकता राखिसकेको थिएँ। मैले मान्ने भनेको सबैभन्दा मेरो आफ्नो डोल्पाली जनतालाई नै हो। त्यस कारणले गर्दाखेरि अहिले पनि यहाँहरूको सहयोगले, भगवान्को आशीर्वादले मेरो 4 महिना सहरी विकास मन्त्री हुने मौका पाएँ। त्यति बेला पनि मैले हाम्रो एकीकृत समाज पार्टीको अध्यक्ष सरदार माधव कुमार नेपाल र अन्य नेताहरूलाई मैले के आग्रह गरेको थिएँ भन्दा मलाई कम्तीमा पनि 3 देखि 4 महिना मात्र मलाई मन्त्री दिनुपर्छ तपाईँहरूले। यदि त्यो मलाई मन्त्री दिनु तपाईँहरूले मलाई दिएन भने ठुलो अन्याय हुन्छ। किन भन्दाखेरि हाम्रो एकीकृत समाजवादी पार्टीबाट हामी जम्मा 10 जना मात्र निर्वाचित भएका थियौँ। त्यति मध्येमा माधव नेपाल हाम्रो पार्टी अध्यक्षज्यूले मन्त्री खाने कुरै भएन। 9 जना हामी माननीयहरू थियौँ। 9 जना मध्येमा 8 जना जब एमालेबाट विद्रोह भएर आइसकेपछि 8 जना अलरेडी मन्त्री भइसकेको थियो भने बाँकी म मात्र थिएँ। मैले सर्दै अध्यक्ष लगायत सम्पूर्ण हाम्रो एकीकृत समाज पार्टीको नेताहरूलाई के भनेको आग्रह गरेको थिएँ भन्दाखेरि मेरो हक अधिकार लाग्छ। हाम्रो भागमा समीकरण हुने बेलामा हाम्रो पार्टीलाई 2वटा मन्त्रालय छुट्याइएको थियो। त्यसमध्येमा मैले के हाम्रो शीर्ष नेताहरूलाई के आग्रह गरेको थिएँ भन्दाखेरि एउटा चाहिँ मलाई कुनै पनि हालतमा दिनुपर्छ, त्यो मेरो हक अधिकार लाग्छ।
किन भन्दा सबैजना मन्त्री भइसक्यो, मैले पाएको छैन। मलाई धेरै पनि चाहिँदैन, तर मलाई 3-4 महिना चाहिँ मलाई दिनुपर्छ। कारण के हो भन्दा मेरो कुनै पनि स्वार्थ छैन। एउटै स्वार्थ मात्र के हो भन्दाखेरि डोल्पाली बुवा आमा दाजुभाइले मलाई 3-3 पटक जिताएर पठाएको छ। मैले एक कार्यकाल बजेट चलाउन पाएँ भने मैले डोल्पालीको जनताहरूको जो समस्याहरू छ मैले पुरा गर्न सक्छु। त्यस कारणले मलाई 3-4 महिनाको लागि दिनुपर्छ भन्दाखेरि हाम्रो श्रद्धेय अध्यक्ष लगायत शीर्ष नेताहरू, झलनाथ खनाल कमरेड लगायत शीर्ष नेताहरूले उहाँले पनि मलाई न्याय दिनुभयो। मलाई सहरी विकास मन्त्री हुने मौका मिल्यो। त्यति बेला अब मैले मन्त्री हुँदै गर्दा मैले राष्ट्र र यो डोल्पा जिल्लाको लागि कति राम्रो काम गर्यो कति गरेन तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर एउटै कुरा म के दावाका साथ म के भन्छु भन्दाखेरि मैले डोल्पा जिल्लाको शिर निहुरिने काम कहिले पनि गरेको छैन हिजोको दिनमा, आज पनि गर्दिनँ र भोलि पनि गर्दिनँ। हिजोको दिनमा हामीले सुन्ने गरेका छौँ, योजना राख्छु भनेर बजेट खाने, यो सरुवा गर्छु, बढुवा गर्छु, नियुक्ति गर्छु, यो गर्छु त्यो गर्छु भनेर हामीले विभिन्न कुराहरू सुनेको छौँ। तर मैले हाम्रो यहाँको छल भवानी मस्ता त्रिपुरा सुन्दरी माता कसम खाएर भन्छु, एक पैसा मैले खाएको कसैले प्रमाणसहित ल्याउँछ भने म जे सजाय भोग्न पनि तयार छु। त्यस कारणले गर्दाखेरि मैले डोल्पा जिल्लाको चाहिँ कहिले पनि शिर निहुर्ने काम मैले कहिले पनि गर्दैन। त्यसकारण अब म यो अहिले बजेट तपाईँ रातो किताबमा देखिसक्नु भएको छ। म सफल हुन कारण के हो भन्दाखेरि मुख्य विशेष गरेर ब्युरोक्राटले नै मलाई सहयोग गरेन हो। मैले तपाईँ ब्युरोक्राट साथीभाइहरू यहाँ छ भनेर मैले तपाईँहरूले फुल्याउन खोजेको पनि होइन हो। अब मलाई आज खुसी लाग्यो, अब हाम्रो दन्ता बहिनी हुन्छ। म हिजो तत्कालीन 60 साल 100 जीविसको सभापति हुने बेला उहाँ जीविसको मसँगै बसेर काम गर्नुभएको उहाँलाई पनि थाहा छ, बहिनीलाई पनि आज खुसी लाग्यो। मैले हिजोको दिनमा म सहरी विकास मन्त्री हुँदै गर्दा मैले क्वार्टरमा ल्याएर सचिव, डिजी, सहसचिव, सचिवहरूलाई मैले के भनेको थिएँ भन्दाखेरि यो मलाई सफल, यो हाम्रो बजेट सफल पार्नको लागि जुन तपाईँले मलाई सहयोग गर्ने कि नगर्ने भन्ने कुरामा हाम्रो अनौपचारिक छलफल भयो। मसँग 3वटा विकल्प थियो। जुन हाम्रो सहरी विकास मन्त्री र सहरी विकास मन्त्रालय सफल पार्नको लागि त्यति बेला मैले के भनेको थिएँ भन्दाखेरि नम्बर 1मा मलाई सफल पार्नको लागि ब्युरोक्राट साथीहरूले सफल पार्नुपर्छ। तपाईँहरू थायी सरकार हो, तपाईँहरूले मलाई सहयोग गर्नुभयो भने म सफल हुन्छु, यो मन्त्रालय सहरी विकास मन्त्रालय सफल हुन्छ र देश सफल हुन्छ। यदि तपाईँहरूले मलाई सहयोग गर्नु भएन भने हामी असफल हुन्छु। म त्यो कुर्सीमा बसिरहन कुनै मलाई के अरे मेरो कुनै व्यक्ति स्वार्थ छैन, म राजीनामा दिन्छु। दोस्रो विकल्प भनेको मेरो राजीनामा। तेस्रो विकल्प भनेको मैले के भन्दाखेरि कर्मचारी साथी मित्रलाई मैले दायाँबायाँ गर्नुपर्छ, तर म कर्मचारीहरू म चित्त दुखाएर म चाहिँ दायाँबायाँ गर्दिनँ, त्योभन्दा बरु म चाहिँ के राजीनामा दिन्छु भनेर मैले सचिव लगायतको हाम्रो सहरी विकास मन्त्रालयको सम्पूर्ण टिमलाई मैले आग्रह गरेपछि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि तपाईँ दोस्रो विकल्पमा जानै पर्दैन, दोस्रो विकल्पमा राजीनामा थियो त्यसमा जानै पर्दैन भनेपछि पहिलो विकल्प तपाईँलाई सपोर्ट गर्छु भनेपछि म प्रफुल्ल भएँ, म खुसी भएँ। मलाई त्यो दिन त्यो रात एकदम निन्द्रा लाग्यो। यो देश भनेको कर्मचारी, थायी शक्ति भनेको कर्मचारी हो, उहाँहरूले सपोर्ट गरेको कारणले गर्दाखेरि म सफल भएँ। अहिले तपाईँ भन्नुपर्दाखेरि हिजोको दिनमा सहरी विकास मन्त्रालयको वार्षिक बजेट सिलिङ 45 अरब 62 करोड थियो। म जब सहरी विकास मन्त्री भइसकेपछि 92 अरब 63 करोड बनाउन सफल भएँ। यो सफल हुनमा के भन्दाखेरि मुख्य कर्मचारी साथीहरूले नै सहयोग गरेर भएको हो। अरू मन्त्रालयको झन् बजेट सिलिङ घटेर आयो, भोलि सहरी विकास मन्त्रालय झन् बढेर आयो। अहिले खुसी कुरा के हो भन्दाखेरि मैले अब घमण्ड धेरै कुरा गरे जस्तो पनि हुन्छ। एमा अहिले सामान्य प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, त्यति बेला पुष्पकमल दाहालज्यू हुनुहुन्थ्यो। त्यति बेला विभिन्न ठुला ठुला अनलाइन खबर मिडियाहरूमा पनि त्यति बेला तत्कालीन प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल, अहिलेको सम्मान्य प्रधानमन्त्री केपी ओली, तत्कालीन अर्थमन्त्री वर्षमान पुन मेरो फोटोसहित टाँसिएर आयो। बजेटभरि कहाँ त भन्दाखेरि झापा, गोर्खा, डोल्पा र रोल्पा उहाँहरूसँग फोटो टाँसेर आउँदाखेरि मलाई गर्व लागेर ठिकै छ, केही अब हाउसमा धेरै कुरा पनि उठ्यो, तर एउटै गर्व मलाई के लाग्यो भन्दाखेरि मैले कुनै नराम्रो काम गरेको थिएन। नराम्रो काम गरेर फोटो टाँसेर आइदियो भए मलाई पनि डर चिन्ता बोध हुन्थ्यो, तर मैले जे गरेछु ठिकै गरेको जस्तो पनि लाग्यो। त्यस कारणले गर्दाखेरि अब अहिले पनि सहरी विकास मन्त्रालय, हिजोको दिनमा सहरी विकास मन्त्रालयको भनेको अलिक तल्लो स्तरको मन्त्रालयमा गनिन्थ्यो। जब म अहिले म त्यति बेला तत्कालीन सहरी विकास मन्त्री हुने बेला अहिले सहरी विकास मन्त्रालय खोसाखोस हो म पार्टी बिचमा। अब अहिले भन्नु पर्यो तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेसकै नेतृत्वमा जानुभएछ, उप प्रधानमन्त्री प्रकाशमान श्रेष्ठ सहरी विकास मन्त्री हुनुभएको छ। उहाँ सहरी विकास मन्त्री भइसकेपछि म बधाई दिन गएँ। बधाई दिने जाने क्रममा उहाँले भन्नुभयो, ल ठिक छ, तपाईँले जुन के अरे सहरी विकास मन्त्रालयबाट तपाईँको जिल्लामा जुन जति पनि बजेटहरू राख्नु भएको छ त्यो कार्यान्वयनको निम्ति मेरो तर्फबाट पूर्ण रूपले सहयोग गर्छु भन्नुभयो। मैले उहाँलाई धन्यवाद पनि दिएँ र अहिले त्यही बजेट कार्यान्वयन गर्नको निम्ति म प्रत्येक गाउँ गाउँमा म जाँदैछु। हिजो मात्र मैले अहिले पनि भने 3वटा गाउँपालिका गएँ। हिजोको दिनमा बजेट ल्याइसकेपछि के गर्ने चलन थियो भन्दाखेरि, परिपाटी थियो भन्दाखेरि केन्द्रमा गएपछि मैले ल्याएँ, यो मैले नै गर्नुपर्छ भन्ने जुन परिपाटी थियो त्यसको अन्त गर्नको निम्ति पनि म प्रत्येक गाउँ गाउँमा म जानेछु। र मैले के पनि भन्ने गरेको छु भन्दाखेरि मैले यो पार्टी त्यो पार्टी मैले कुनै पनि भेदभाव गरेको छैन। हाम्रो विकास प्रेमी नगर प्रमुख यही हुनुहुन्छ। मैले धेरै कुराहरू बजेट राख्ने बेला उहाँसँग पनि मैले समन्वय गरेको थिएँ। त्रिपुरा सुन्दर नगरपालिकाको मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, 6वटा गाउँपालिकाको प्रमुख उपप्रमुख सबैसँग समन्वय गरेर त्यहाँ के आवश्यकता छ, यो पार्टी त्यो पार्टी ऊ पार्टी नबनिकन मैले सबैसँग समन्वय गरेर बजेट राख्न के कति राख्न सफल भएँ त्यो तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। अब त्यो बजेटलाई कार्यान्वयन गर्नको निम्ति मैले के भनेको छु भन्दाखेरि अस्ति हाम्रो नगर प्रमुखलाई पनि मैले फोन मार्फत पनि भने, भेटेर पनि भनेको छु। अब ठुलीभेरी नगरपालिकामा अहिले इतिहासमै सबैभन्दा बढी बजेट आउन सफल भएको छ हो। मैले अहिले पनि म घमण्डका साथ के भन्छु भन्दाखेरि भोलिको दिनमा यो डोल्पा जिल्लाबाट माननीय मन्त्री अवश्य पनि हुन्छ, हो, नहुने भन्ने प्रश्नै छैन। हो, मभन्दा पनि एक से एक विद्वानहरू छ, एक से एक अनुभवीहरू पनि छ, हुन्छ। तर म घमण्डका साथ के भन्छु भन्दाखेरि यतिको बजेट चाहिँ भोलि आउने पुस्ताले पनि हाल्न सक्दैन हो, भोलि आउने पुस्ताले पनि। यसमा के हुन्छ भन्दाखेरि मुख्य बजेट हाल्नमा पनि तीन चिजको आवश्यकता पर्छ। नम्बर 1मा इमान्दारी, दोस्रो नम्बरमा अनुभव, तेस्रो नम्बरमा हिम्मत आँट हो। यो तिनैवटा कुरा भइसकेपछि मात्र जिल्लामा चाहिँ बजेट आउने हो। कसैलाई होला इमान्दारी होला, कसैलाई होला हिम्मत आँट होला, कसैलाई होला अनुभव होला, तर त्यो प्रायः जसो कसैको पनि मेल खाएको हुँदैन। तर अब अहिले चाहिँ के भन्दाखेरि ठुलीभेरी नगरपालिकामा जे जति बजेटहरू परेको छ आजबाट मैले सुरु गरेको छु। नगर प्रमुख लगायत हाम्रो उपप्रमुख चाहिँ आज उहाँ आउन नपाए तापनि उहाँको सरदय श्रीमान उहाँ म बिहान मैले आग्रह पनि गरेँ। हामी नगर प्रमुख सहित वडा अध्यक्ष सहित सदस्यहरू सबै हामीहरू चाहिँ यो ठुलीभेरी बजेट चाहिँ हामी कार्यान्वयन पक्षतिर जानेछौँ। अब मैले चाहिँ उहाँलाई फुपू भनेर सम्बोधन गर्छु उपप्रमुखलाई। उहाँलाई जाउँ भन्दा उहाँ चाहिँ यो तिजको कारणले गर्दाखेरि अलिकति आज र भोलि चाहिँ व्यस्तता उहाँले देखाउनु भयो। त्यस कारणले गर्दाखेरि अब पर्सि यो तिज सकिएपछि उहाँलाई पनि हामी समेटेर लग्नेछौँ। र हाम्रो आज ठुलीभेरी नगरपालिका सुरुवात हामीले यो वार्ड नम्बर 9-7 मोतीपुर हामीले सुरु गरेका छौँ। र हाम्रो भोलिबाट हाम्रो मेयर, यहाँको यो वडा अध्यक्ष, वडा सदस्य हामी सबै गएर जुन जति पनि बजेट आएको छ सबै पारदर्शी ढङ्गबाट गर्ने भन्ने हाम्रो सोच छ। यसलाई चाहिँ अब विशेष गरेर यो ठुलीभेरी नगरपालिकाले विशेष ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अनुगमन क्रममा पनि ठुलीभेरी नगरपालिकाको यहाँ प्राविधिक टोलीहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरूले पनि सहयोग साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र म अन्तमा धेरै बोल्न चाहन्न। मेरो एउटै सपना भनेको के हो भन्दाखेरि डोल्पा जिल्लाको प्रत्येक गाउँ गाउँमा मोटर बाटो पुर्याउनु हो। अहिलेसम्म मेरो तथ्याङ्क यसो बुझ्दाखेरि 70-80% ठाउँमा चाहिँ मोटर बाटो पुगिसकेको छ। म सबै ठाउँ पुगिसकेको पनि छु, धेरै ठाउँबाट मैले डाटा पनि सङ्कलन गरेको छु। यतिसम्म आइपुग्दा सहयोग गर्नुहुने अब स्थानीय सरकार, ठुलीभेरी नगरपालिका प्रमुख लगायत यहाँ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु र सङ्घीय सरकार सबैलाई धन्यवाद दिन चाहन्छु। र सबैको आफ्नो स्वभाव हुन्छ। मेरो के स्वभाव छ भन्दाखेरि म धेरै बोल्दिनँ, हो, थोरै बोल्छु धेरै बोल्छु, थोरै बोल्छु धेरै काम गर्छु, तर जे बोल्छु त्यो चाहिँ म पुरा गरेर छोड्छु। र यति भन्दै अब मेरो एउटै सपना सङ्कल्प भनेको के हो भन्दाखेरि अहिले तल्लु दुनैसम्म तल्लुसम्म कालो पत्र भइसकेको छ। अब तल्लुबाट दुनैसम्म म जसरी भए पनि कालो पत्र म गरेर छाड्छु, यो मेरो प्रतिबद्धता हो। र यो भैली कोरिडोरलाई चाहिँ म जसरी भए पनि उत्तर दक्षिण लोकमार्ग जोडेर छोड्छु, यो मेरो प्रतिबद्धता हो। यति भन्दै यहाँले मलाई भव्य स्वागत गर्नुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यति टुङ्गिन्छु। हवस्।